प्रतीक्षाको घडी सकिएको छ। फिल्म डिग्री माइला हलमा लागिसकेको छ। जति पनि दर्शकहरूले चलचित्र डिग्री माइलालाई हेरे ती सबैले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिइरहेका छन्। त्यसैले पनि चलचित्रले नयाँ वर्षमा एकदमै धमाका मचाउने अवस्था प्रष्ट देखिएको छ। साँच्चैकै चलचित्र कस्तो छ त? चलचित्रको बारेमा पनि हामीले विस्तृत रूपमा भन्नेछौँ र चलचित्रले आज पहिलो दिनमा कति कमाउला, भोलिको दिनमा कतिको सुनामी ल्याउन सफल होला, यसै विषयमा हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। रामबाबु गुरुङ निर्देशित फिल्म डिग्री माइला शुक्रबार यानि आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। दयाहाङ राईले शीर्ष डिग्री माइलाको भूमिका निर्वाह गरेका छन्। चलचित्रमा दयाहाङ राई, आँचल शर्मा, माओत्से गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रलाई दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ। हुन त रामबाबु गुरुङले बनाएको फिल्म अहिलेसम्म कुन चाहिँ नराम्रो थियो होला र त्यसमाथि पनि रामबाबु गुरुङ अनि दयाहाङ राई हिरो भएपछि त सुनमा सुगन्ध नै हुने भयो। चलचित्रले बक्स अफिसमा आगो नै बाल्छ भन्दा पनि फरक नपर्ला। हुन त चलचित्र डिग्री माइला जुन दिन हलमा लाग्छ त्यही दिन पहिलो दिनमा नै चलचित्र डिग्री माइलाले सबै रेकर्ड तोडेर एउटा नयाँ रेकर्ड कायम गर्छ भनेर सबैले अनुमान लगाएका थिए। त्यस्तो त हुन नसक्ला जस्तो छ, तर पनि आजको दिन जस्तो भए पनि भोलिको दिनमा चाहिँ सुनामी नै आउने पक्का देखिएको छ। आजको दिनमा चलचित्र डिग्री माइलाले 80 लाखदेखि 1 करोड बराबरको ग्रस कलेक्सन गरे तापनि भोलिको दिनमा चाहिँ सुनामी नै आएर 2 करोडदेखि 3 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। किन भन्दा आजदेखि नै एडभान्स बुकिङको अवस्था एकदमै बवाल रहेको छ। र यसपालि एउटा कुरा त पक्का पक्की के छ भन्दा चलचित्र जारी अनि महाजात्राको रेकर्ड पनि धरापमा पर्ने सम्भावना देखिएको छ। किन भन्दा जारी अनि महाजात्राले जुन किसिमले धमाका मचाए त्योभन्दा पनि डिग्री माइलाले अझै बढी धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। त्यसैले पनि डिग्री माइलाले यसपालि एउटा नयाँ इतिहास रच्ने सम्भावना देखिएको छ। यदि तपाईँहरू पनि दयाहाङ राई र आँचल शर्माको ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र डिग्री माइलालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।